गोगुमा जस्तो विदेशीले बनाएको, सरकारले जग्गा दिएको र केही मान्छेहरूले लुटी खाने भाँडो बनाएको बस पार्क यो होइन। केही कमेन्टहरूतिर मेरो ध्यान गएको छ। नियम कसैले नमान्ने भन्ने कुरा मैले सुन्छु, अनि नियम व्याख्या गर्ने चाहिँ को हो? अदालत हो कि होइन? अदालतले व्याख्या गरेर भत्काउनु हुँदैन भन्यो त अब हरेक व्यक्तिले फेरि त्यो पनि होइन भन्न पाइन्छ भने, सकिन्छ भने कमेन्ट गर्ने मित्रहरू तपाईँहरू आएर लिनुहोस्। नियम विरुद्ध के बनाएको, के बनाएको छ? नियम विरुद्ध बनाएकै छैन। नियम विरुद्ध भएको भए चाहिँ नक्सा पास नगरेको भए, नगरपालिकाले भनेको अर्कै भएको भए त अदालतले व्याख्या गर्थ्यो भने त्यहाँ प्रश्न उठाउनु पर्यो नि। अब महानगरपालिकाले, मलाई त के लाग्छ भने मैले एउटा कुरा सुनेको छैन, यो बस पार्क राख्न हुँदैन भन्ने कारण के हो भने कसैले व्यक्त गरेको छैन। अस्ति मैले एउटा देखेँ, म नाम भन्न पनि मलाई अप्ठ्यारो लाग्छ, यो चाहिँ महान मेयर साहबले गरेको चाहिँ बस पार्क पक्कै पनि केही नराम्रो होला, पक्कै केही नराम्रो, त्यो चाहिँ भन्नुहोस् न, यो नराम्रो पो भन्न, पक्कै नराम्रो होला, केही गलत हुन्छ होला, भविष्यमा भूकम्प आउला, भविष्यमा यहाँ बाढी आउला, यस्तो हावादारी कुरा गर्ने र त्यसको पछि लाग्ने जनसमुदायहरू देश नेता मेयर कसैले मात्रै होइन, हामीले पनि अलिअलि बिगारेका छौँ। हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 32 को जडीबुटीमा अरनिको यातायात प्रणालीले बनाएको निर्माण गरेको बस पार्क सञ्चालन सम्बन्धी र भर्खरै मात्रै चाहिँ यो बस पार्क भत्काउने भन्ने कुरा जुन महानगरपालिकाले गरेको थियो, त्यसका केही आधारहरू र त्यसपछि भएका हाम्रा गतिविधि र खास गरी अहिले हामीले बस पार्क बचाउ अभियानमा हामी छौँ 8 गतेदेखि। त्यो क्रममा सम्मानित उच्च अदालत पाटनमा हामीले मुद्दा दर्ता दायर गऱ्यौँ। मुद्दा दायर गरिसकेपछि सम्मानित अदालतले हिजो मात्रै यो बस पार्क भत्काउन मिल्दैन, भत्काउनु हुँदैन, नभत्काउनु भन्ने आदेश दिएको छ। साथसाथै 21 गते भत्काउन पर्ने कारण छ भने त्यो सबै लिएर तपाईँहरू उपस्थित हुनुहोस् भनेर काठमाडौँ महानगरपालिकालाई पनि आदेश दिएको छ। सबभन्दा पहिला हामी निराश भइरहेको बेलामा सम्मानित अदालतले जुन आदेश गर्यो, म सम्मानित अदालतलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अदालतप्रति आस्था वृद्धि भएको कुरा अनुरोध गर्न चाहन्छु। अब विषय पुरानो विषयतिर म नजाउँ। काठमाडौँमा यातायात र बस पार्कको समस्याको बारेमा मैले भनिरहनु पर्दैन, तर यो क्रममा खास गरी काठमाडौँको बस पार्क बनाउने जिम्मा काठमाडौँ महानगरपालिकालाई हो। तर मैले बारम्बार भनेको छु, काठमाडौँ महानगरपालिकाले सकेन, भ्याएन या गरेन, त्यो बिचमा हामी आफै व्यवसायी लागेर यो कुनै नाफा गर्नको लागि होइन। हिजो चाहिँ यो बस पार्क अरनिको यातायात प्रणालीले बनाएको थियो। आज म भन्न चाहन्छु यो बस पार्क 12-13 जिल्ला अरनिको यातायातका सवारी चल्ने सबै यात्रुको साझा बस पार्क भएको छ। किनभने यो जनताको निम्ति, यात्रुको निम्ति बनाइएको बस पार्कको सुविधाको लागि बनाएको बस पार्कको गोगुमा जस्तो विदेशीले बनाएको, सरकारले जग्गा दिएको र केही मान्छेहरूले लुटी खाने भाँडो बनाएको बस पार्क यो होइन। र यो बस पार्कको विशेषता र यहाँका केही ग्यारेन्टीहरू मैले पहिल्यै पनि भनेको छु कि यो बस पार्कभित्र अरनिको यातायातका काउन्टरमा कुनै गलत काम हुँदैन। यो बस पार्कभित्र चाहिँ चारैतिर सिसी क्यामेराहरू हुन्छन्, जसले गर्दाखेरि यहाँ हुने अनेक प्रकारको अपराधहरू, व्यथितिहरू, गलत कुराहरूलाई हामी नियन्त्रण गर्छौँ। हाम्रो तर्फबाट गलत काम, कारवाही, फोहोर धुलो यस्तो नहोस् भन्ने सबै प्रयास हुन्छ। अब रह्यो अन्य कुराहरू, अपराधसँग सम्बन्धित कुरा प्रहरीले गर्नु पर्ला, विकास निर्माणको कुरा नगरपालिकाले गर्नु पर्ला, अन्य व्यवस्थापनको कुरा अरू निकायले गर्नु पर्ला। त्यसो भएको हुनाले हामीले यो कुरा राखेका छौँ। र अहिले खास गरी हामीले विगतमा र हिजो पनि जुन आदेश भइसकेपछि त्यो आदेशपछिका केही कमेन्टहरूतिर मेरो ध्यान गएको छ। नियम कसैले नमान्ने भन्ने कुरा मैले सुन्छु, अनि नियम व्याख्या गर्ने चाहिँ को हो? अदालत हो कि होइन? अदालतले व्याख्या गरेर भत्काउनु हुँदैन भन्यो त अब हरेक व्यक्तिले फेरि त्यो पनि होइन भन्न पाइन्छ भने, हरेक मान्छे नियम हो, हरेक व्यक्ति नियम हो, हरेकले त्यो भन्न पाइन्छ भन्ने मेरो भन्नु खोइ छैन। होइन भने यो विवाद र हामी समयका प्रमाणहरू हामीले अदालतमा पेश गऱ्यौँ। हरेक व्यक्ति व्यक्ति त पेश गर्न सकिँदैन होला नि। सकिन्छ भने कमेन्ट गर्ने मित्रहरू तपाईँहरू आएर लिनुहोस्। नियम विरुद्ध के बनाएको, के बनाएको छ? नियम विरुद्ध बनाएकै छैन। नियम विरुद्ध भएको भए चाहिँ नक्सा पास नगरेको भए, नगरपालिकाले भनेको अर्कै भएको भए त अदालतले व्याख्या गर्थ्यो भने त्यहाँ प्रश्न उठाउनु पर्यो नि। अब महानगरपालिकाले, मलाई त के लाग्छ भने मैले एउटा कुरा सुनेको छैन, यो बस पार्क राख्न हुँदैन भन्ने कारण के हो भने कसैले व्यक्त गरेको छैन। यो निर्णय गर्ने 5-7 जना अधिकारी कोही सञ्चार माध्यममा आउँदैन। किन आउँदैन? किन भन्दैनन् कि यो बस पार्क बनाउँदाखेरि राज्यलाई, जनतालाई, यात्रुलाई र व्यवस्थापनलाई महानगरपालिकाले यो अप्ठ्यारो पर्छ भनेर कोही किन आउँदैन, किन बोल्दैन, किन भन्दैन? विज्ञ भन्ने मान्छेले आफ्नो विज्ञता किन जनताको सामान्य पत्रकारको बीचमा, सञ्चारकर्मीको बीचमा र दुनियाँको बीचमा किन राख्दैन? र जसले निर्णय गरे उनीहरू किन अनुत्तरित छन्? त्यस हुनाले अस्ति मैले एउटा देखेँ, म नाम भन्न पनि मलाई अप्ठ्यारो लाग्छ, यो चाहिँ महान मेयर साहबले गरेको चाहिँ बस पार्क पक्कै पनि केही नराम्रो होला, पक्कै केही नराम्रो, त्यो चाहिँ भन्नुहोस् न, यो नराम्रो पो भन्न, पक्कै नराम्रो होला, केही गलत हुन्छ होला, भविष्यमा भूकम्प आउला, भविष्यमा यहाँ बाढी आउला, यस्तो हावादारी कुरा गर्ने र त्यसको पछि लाग्ने जनसमुदायहरू देश नेता मेयर कसैले मात्रै होइन, हामीले पनि अलिअलि बिगारेका छौँ। त्यो भनेको कुरा र विषय नबुझिकन प्रतिक्रिया दिने, जिउँदो मान्छेलाई रिप लेखिदिने, यहाँभन्दा अर्को कुरा के हुन्छ? त्यो यो चिजबाट आम जनसमुदाय सबै मान्छेलाई माथि उठाउँ, विषय के हो बुझौँ र राम्रो गर्ने राम्रो काम सबै राम्रो भनिदिउँ। मैले यो राम्रो गरेको भए राम्रो भनिदिनुहोस्, अनि यो गर्दाखेरि केही नराम्रो कुरा छ भने त्यसमा तीव्र आलोचना गर्नुहोस्, विरोध गर्नुहोस्। यसो गरियो भनेदेखि सबै मान्छेहरूलाई, सबै निकायहरूलाई सत्कर्ममा हिँड्ने मौका हुन्छ। र अब हामी अर्को चरणमा प्रस्तुत भएका छौँ। त्यो भनेको बस पार्क भत्काउनु हुँदैन भन्ने कुरामा अदालतले समेत आदेश दिएको छ, धेरै ठाउँबाट प्रतिक्रिया आएको छ, त्यो अदालतको आदेशलाई धेरै चाहिँ स्वागत भन्नुभएको छ, त्यो पनि हामीले हेरिरहेका छौँ। र अर्को चरण भनेको विजय दशमी आइरहेको छ, अग्रिम बुकिङको अवस्था छ, धेरै यात्रुहरू एकैचोटि चढ्नुपर्ने स्थिति छ। मलाई त अचम्म लाग्छ, मलाई त गाह्रो लाग्छ कि यातायात मन्त्रीज्यूहरू, नेताहरू, व्यवस्थापकहरू मिटिङ बसिराख्नु भएको छ। अरनिको यातायात बाहेक अन्य यातायातसँग मेरो असमझदारी होइन, यही व्यवस्था अनुसार अग्रिम बुकिङ गर्न सकिँदैन, टिकट दिन सकिँदैन, यात्रा गराउन सकिँदैन, हामी सक्दैनौँ भनेर भनिराख्नु भएको छ। हामीले 12-13 जिल्लाको हकमा भदौ 15 गते नै खुल्ला गरेका छौँ। हामीले अग्रिम बुकिङ गर्छौँ, व्यवस्थापन गर्छौँ, टिकट बुकिङ काउन्टर दिनुहुन्न, अन्य साथीहरू त्यो व्यवस्था गर्न नसकिने हो भन्नुहुन्छ, उहाँलाई मिटिङ बसिराख्नुहुन्छ। आदरणीय प्रदेशको मन्त्रीज्यू, केन्द्रको मन्त्रीज्यू, नेपाल सरकार, म अब महानगरपालिकासँग मेरो अनुरोध रोदन केही पनि छैन, म धेरै गर्दिनँ, केही पनि भन्दिनँ, तर प्रदेश सरकार छ, केन्द्रको सरकार छ, तपाईँहरूको मिटिङले अर्को भाषामा मैले गलत भनेको भने माझीको 3 गाउँ डुब्ला फेरि। त्यो भनेको बर्खा आउँछ, बाढी आउँछ, खोलाको तीरमा माझीको गाउँ हुन्छ, अब के गर्ने भनेर उहाँहरूले मिटिङ गर्नुहुन्छ। मिटिङ गर्दा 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 बर्खा आउँछ, बाढी आउँछ, जबै घर भगाउँछ। त्यसै गरी दसैँ आउन लागेको छ, धेरै मासमा मान्छेहरू यात्रा गर्ने बेला आउन लागेको छ, तपाईँले मिटिङ गर्दै गर्नुभयो भने र हाम्रो बस पार्कको कुरा अब सञ्चालनको कुरा ठेगान पुगेन भने अग्रिम बुकिङ खुला गरिएको छ, अहिले काट्नेहरूको यात्रालाई सुनिश्चित गर्छौँ। केही दिनमा अग्रिम बुकिङको त कुरा छोड्नुहोस्, गाडी राख्ने ठाउँै भएन भने हामीले दसैँमा गाडी बन्द गर्नुपर्ने स्थिति हुन्छ। त्यसपछि तपाईँहरूको 3 गाउँ डुब्छ। केन्द्रको भौतिक तथा पूर्वाधार मन्त्री आउनुभएको छैन, चाइनामा हुनुहुन्छ, आजभोलि आउनुहुन्छ होला। आउन साथ फाइल लगेर तपाईँको मेचको टेबलको पहिलो नम्बरमा मैले राखेको छु, अध्ययन गरिदिनु होला। प्रदेश सरकारले अगाडि बढाएको छ, अगाडि बढाउने होइन, निर्णय गरिदिनु होला, तुरन्त निर्णय र वर्षमा। यो विषय फेरि मलाई के लाग्दैन भने काठमाडौँ महानगरपालिका दोषै नदिउँ, गाली नै नगराउनु, उसको विषय नै होइन, यो कार्यक्षेत्रै होइन। काठमाडौँ महानगरपालिकाको कार्यक्षेत्र के हो भने काठमाडौँ महानगरपालिका, त्यसको सीमा भूगोलभित्र उसको क्षमता, उसको चाहिँ त्यो क्षेत्र हो। त्योभित्र यातायात व्यवस्थापन गर्ने, होटल, रेस्टुरेन्ट, नाचघर, शान्ति सुरक्षा व्यवस्थापन, सरसफाइ सबै त्यहाँ। सिन्धुपाल्चोकको सफाइ काठमाडौँको मेयरले गर्नु पर्दैन, दोलखाको पर्दैन, रामेछाप कहीँ पनि पर्दैन, काठमाडौँकै गर्नुभयो हुन्छ। काठमाडौँको चाहिँ गरिदिनुहोस्। सार्वजनिक सवारीको व्यवस्थापन काठमाडौँको भित्रको चाहिँ गरिदिनुहोस्। मैले तपाईँहरूलाई उहाँकै भाषामा एउटा कुरा भनौँ, काठमाडौँमा यात्रु बस्ने फाल्चा बनाइनेछ, यही हो तपाईँले भनेको फाल्चा। यो फाल्चा तपाईँले बनाउनु भएन, हामीले बनायौँ। यो फाल्चालाई तपाईँ अब अनुमति दिनुहोस्, होइन भने तपाईँले बनाएको फाल्चा कस्तो हुनुहुन्छ ठाउँ होइन फोटोमा देखाइदिनुहोस् हामीलाई, त्यो फाल्चा हेर्न तयार छौँ हामी। अब अर्को कुरा, महत्त्वपूर्ण कुरा, यो मुलुकमा अरू खाना नपाएर त मान्छे मरेका छन्, मरेका छन्, दिसा पिसाब गर्ने ठाउँ नपाएर पनि मान्छे बिलखबन्धनमा परेका छन्। हामी सफा सुन्दर काठमाडौँ सहर भन्छौँ, दिसा पिसाब गर्ने सार्वजनिक शौचालय कहाँ कहाँ छ? काठमाडौँ महानगरपालिका छोडिदिनुहोस्, वडा नम्बर 32, आदरणीय वडा अध्यक्षज्यू, तपाईँलाई अब मेरो कुरा आयो, तपाईँ त पटक पटक जितेको मान्छे, दोस्रो तेस्रो पटक जितेको मान्छे। अहिले पछिल्लो कालमा काठमाडौँ महानगरपालिकाको कोटेश्वर, जडीबुटी, तिनकुने, त्यसै गरी गैरी गाउँ र अब जडीबुटी पेप्सी कोलाको साइडमा काठमाडौँ महानगरपालिका र वडा नम्बर 32 ले सार्वजनिक शौचालय कतै बनाएको छ?
यसमाथि सार्वजनिक शौचालय कतै बनाएको छ, निशुल्क छ, काठमाडौँमै छैन, तपाईँका कहाँ हुन्छ भने यो दिनको 5000 सार्वजनिक मान्छे जोसुकैले दिसा पिसाब शौच गर्ने आधुनिक शौचालय बनाएको छ। यसलाई हामीले निशुल्क गर्ने भनेर प्रतिबद्धता जाहेर गरेको छौँ। हो, यसको चाहिँ नक्सा पास छैन, चाहिँदैन भन्नुभयो, बनाएनौँ। यति भत्काउने हो भने मेरो भन्नु छैन। बाँकी सबै नियम कानुन सोध्ने मित्रहरू, जिज्ञासा राख्ने मित्रहरू, यो सबै हामी यो भवनमा बसेर पत्रकार सम्मेलन गरिरहेका छौँ। यसको पनि नक्सा पास छ, काठमाडौँ महानगरपालिकाले गरेको छ। पिचको नक्सा पास छैन, सार्वजनिक शौचालय एउटाको नक्सा पास छैन।